आदत भनेको के हो? हामीले आदतको विषयमा हेर्दैछौँ नि, किन हामीले आदतको विषयमा अथवा आदत के हो भन्ने कुरालाई पढ्नु पर्यो। कुनै पनि कुरो गर्न थालेपछि त्यही कुरो गरेको गरेकै गरेको गरेकै भन्ने विषयलाई चाहिँ हामीले आदत भन्छौँ। कुनै कुरो गर्नु थाल्नुहुन्छ नि दाजुभाइ दिदीबहिनीहरू, त्यसलाई गरिरहनु, आज पनि गर्नु, भोलि पनि गर्नु, पर्सि पनि गर्नु। त्यही कारणले नि कुनै कुनै मान्छे चाहिँ रक्सी खान्छन् अनि आज पनि खान्छन्, भोलि पनि खान्छन्, खाएको खाएकै खाएको खाएकै गर्छन्। आदत भएर गयो नि रक्सी खाने होइन, चुरोट बिडी खाने, के के खाने, अब तपाईँहरूको आदत छ। त्यो आदतमा दिनहुँ जोडिरहनु भनेको नि कुनै कुरा गर्न थालेपछि त्यहाँ जोडिरहनु यदि तपाईँले हुन्छ भने चाहिँ त्यो तपाईँको आदत हो। अब डक्टरले अघि हिजो अस्तिको दिन मैले तपाईँलाई भने डक्टरले एक्सर्साइज गर्नु भन्नुभएको छ तपाईँलाई, तपाईँले त्यो कुरो गर्नु थाल्नुभयो भने आदत हुन्छ र तपाईँलाई डक्टरले भन्नुभएको कारणले त्यो एक्सर्साइज गर्नुभयो र तपाईँको स्वास्थ्य राम्रो हुँदै जान्छ। तर तपाईँले त्यसको विपरीत अर्को आदत बसाल्नुभयो भने स्वास्थ्य बिग्रिन सक्छ। हामीले पहिलो थेसलोनिकी 5 अध्यायबाट लगातार हेर्दैछौँ। हामीले सुरुमा हेऱ्यौँ, आनन्दित हुने एउटा आदत हो, त्यसलाई हामीले विकास गर्नुपर्छ। निरन्तर प्रार्थना गर्ने पनि आदत हो, हामी त्यसलाई पनि विकास गरेर लानुपर्छ। दिने भन्ने विषय छ नि, त्यो पनि धेरैजना मान्छेले मेरोमा पैसै छैन, मेरोमा दिने भन्ने कुरा केही छैन, अनि उसले आफूले आफूलाई गरिब, आफूले आफूलाई मसँग केही नभएको झुत्रो झाम्रो मान्छेको रूपमा देख्छ। तर सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। किनकि बाइबलले के भन्छ, सबै परिस्थितिमा हुँदाको नहुँदाको, प्रशस्तताको अभावको, सबै परिस्थितिमा हामीले नि दिने भन्ने कुरालाई विचारभित्र जन्माइराख्नुपर्छ। धन्यवाद दिने भन्ने कुरा हामीले गर्न के के सक्दैछौँ, हामीले गर्न सक्ने कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, आदतमा एक्टिभेट गरिराख्नु पर्यो। त्यसलाई सक्रिय हामीभित्र त्यो आदतलाई सक्रिय जीवित बनाइराख्नु पर्यो। त्यो कारण सबै परिस्थितिहरू हाम्रो अगाडि आइपर्दाखेरि पनि नि तपाईँ र मेरो आदत चाहिँ सही आदत छ भने हामीले हाम्रो अगाडिपट्टि हामीले गर्न पाएका मौकालाई गर्न सुरु गरिहाल्छौँ। तर आदत छैन भने चाहिँ नि के हुन्छ, म तपाईँलाई इक्जाम्पल दिन्छु। तपाईँको दिने आदत छैन भने सपोज तपाईँकोमा 10 लाख रुपियाँ छ भने पनि तपाईँले कसैलाई 1000 रुपियाँ अनुदान गर्नु सक्नुहुन्न, 200 रुपियाँ 500 रुपियाँ गर्नु सक्नुहुन्न। तपाईँले खोदाल्नु थाल्नुहुन्छ 5 डलर, किन 2 रुपियाँ 3 रुपियाँ 1 रुपियाँ त अहिले चल्नु निकै छोडिगयो, 5 डलर खोदाल्नु सक्नुहुन्छ। तर आदत छ भने चाहिँ नि दिने कुराले चाहिँ के गर्छ भन्नुहोस् त, परमेश्वरको जुटाउने, उहाँको जुटाउने सामर्थ्यलाई विश्वास गरेको र त्यो विश्वासमा लामो समयदेखि जिउँदै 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 गएको आदत भएको मान्छेले मात्रै दिनु सक्छ। दिने भन्ने विषय पनि पैसा रुपियाँमा निर्भर हुने विषय होइन, तपाईँसँग भएको चल र अचल सम्पत्तिसँग जोडिएको विषय होइन। यो दिने भन्ने विषय पनि टोटल्ली आदत हो। जब तपाईँ त्यो ठाउँमा आफूलाई आदत बनाउनुहुन्छ अनि के गर्नुहुन्छ परमेश्वरले भन्नुहोस् त, तपाईँलाई मौकाहरू ल्याउनुहुन्छ अनि तपाईँले गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ। तपाईँले मेरोमा के छ के छैन भन्ने कुरालाई याद गर्नुहुन्न। समय र पैसा जरुरत पर्दैन दिनुको लागि। बुझ्नुभयो तपाईँले, मैले आज तपाईँलाई बुझाउन सकिरहेको छ कि छैन? हामीलाई नि समय र पैसाको जरुरत पर्दैन परमेश्वरलाई दिने भन्ने कुरा जब आइपुग्छ। कुनै पनि परिस्थिति होस् कि हामीले सुरु गरिहाल्छौँ, दिने कुरालाई हामी सुरु गर्छौँ। दाजुभाइ दिदीबहिनीहरू, क्रिस्चियन संसारमा नि आदत भन्ने कुरा यति ठुलो कुरा हो, यति ठुलो कुरा हो। तर कोही कोही बेला हामीले त्यो आदत चाहिँ गलत ठाउँमा, गलत आदतले, गलत हेबिट्सले हामीले हाम्रो जीवनलाई यति साह्रो नकारात्मक प्रभाव पारेर लाँदैछौँ। कोही कोही मान्छेको जवान भाइ बहिनीहरूको कस्तो हुन्छ भने छोटो छोटो लुगा लगाउने आदत हुन्छ अनि यति साह्रो नग्नतालाई देखिन सक्छ उनीहरू लगाएका पहिरनहरूबाट। अनि हामीले उनीहरूलाई सल्लाह सुझाव दियौँ, परामर्शहरू गऱ्यौँ भनेदेखि मान्छेको नजर ठिक हुनुपर्छ पास्टर भाउ भनेर डायलग दिन्छन् हामीलाई। अब के भने मैले, तपाईँ बुझ्नु हुँदैछ? कोही कोही बेला नि जवान भाइ बहिनीहरूले दिएको उनीहरूको प्रतिक्रियाहरू त्यस्तो पनि आउँछ, नजर पो ठिक हुनुपर्छ अरे। तर जुन आदतमा नि हामी विकास भएर जाँदैछौँ, अल्टिमेट त्यो आदतले हामी ख्रीष्टको निम्ति कसरी तयारी हुँदैछौँ भन्ने कुरोको नक्सालाई स्पष्ट गर्दै गरेको हुन्छ। म तपाईँलाई आज त्यो नक्साभित्र लगेर जोड्न चाहन्छु। तपाईँले सोच्नुहुन्छ मैले गर्दै गरेको कुराहरू चाहिँ ठिकै ठिकै हो जस्तो लाग्छ तपाईँलाई, र तपाईँले जुन चाहिँ हेबिट बनाउनु भयो जीवनलाई अगाडि लिएर जाने, त्यो आदतलाई तपाईँले निरन्तर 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 लानुहुँदैछ। तर त्यसले नि तपाईँले बनाउनु भएको आदतले परमेश्वरको सार्वभौमिकतालाई, उहाँको सोभरेनिटीलाई, उहाँको महिमालाई तपाईँ र मेरो जीवन र दिन दिनको हामीले जिएको दिनहरूबाट त्यो महिमा परमेश्वरलाई पुग्दैछ। किनकि हाम्रो आदतले नि के हुनुपर्छ भने क्रिस्चियन संसारभित्र, परमेश्वरको राज्यभित्र नि मानिसहरूले परमेश्वरको सार्वभौमिकतालाई तपाईँ र मेरो आदतभित्र भेटाउनुपर्छ। परमेश्वरको दिव्य कुरालाई, परमेश्वरको सामर्थलाई अनि ख्रिस्टसँग जिउने जीवनको ढाँचालाई तपाईँ र मैले बनाएको आदतभित्र मानिसहरूले अनुभूति गर्नुपर्छ। मेरो मान्यता, मेरो भनाइ चाहिँ त्यो, किनकि ख्रिस्टको जुन आदत थियो नि दाजुभाइ दिदीबहिनीहरू, त्यो आदतलाई चेलाहरूले कहिले पनि दोष लाउन र औँलाउन सकेनन्। किनकि प्रभुको जुन आदत थियो त्यो आदतले प्रभुलाई प्रार्थना गर्न लग्यो, आश्चर्य कर्म गर्नुभयो, दिव्य पिताको वचनहरू बोल्नुभयो, अनि रोगले ग्रस्त भएकाहरूलाई, भूत आत्माहरूले पीडित भएकाहरूलाई उहाँले के गर्नुभयो, स्वतन्त्र गर्दै हिँड्नुभयो। उहाँको जुन हेबिट थियो नि, त्यो हेबिटलाई, त्यो आदतलाई चेलाहरूले कुनै पनि ठाउँमा, कुनै पनि समयमा औँलाउन सकेनन्, कहिले पनि औँलाउन सकेनन्। मैले त्यही कुरा चाहेको, हाम्रो आदत यस्तो बनाएर लैजाउँ, हामीलाई हेर्ने मानिसहरूले कहिले पनि दोस्याउन, औँलाउन नसकेको होस्। किनकि हामी ख्रिस्टको निम्ति प्रतिनिधि भएर यो पृथ्वीमा ख्रिस्टको आदतहरूलाई धारण गरेर एउटा शक्तिशाली जीवनको आरम्भ गर्दैछौँ। परमेश्वरले हामीलाई निरन्तर ख्रिस्टको दृष्टिमा सही आदतलाई विकास गरेर आत्माको संसारमा ठुलो छाप, प्रभाव र आत्मिक छोराछोरीहरू जन्माउँदै अगाडि बढ्नको निम्ति सहायता गरिरहनु भएको होस्। आमेन।